सरकारले गरेका गलत कामको भण्डाफोर गर्ने मुख्य उद्देश्यसहित गत फागुन 12 गतेबाट झापाको कचना कवलबाट सुरु भएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान बुधबार कञ्चनपुर पुगेर सकिएको छ। सरकारबाट बाहिरिएपछि जनताको घर दैलोमा पुग्ने र गुनासो सुनेर त्यस अनुसार रणनीति बनाउने भन्दै माओवादीले सुरु गरेको अभियान अन्तर्गत हुलाकी राजमार्गका विभिन्न स्थानमा विरोध सभा भएका थिए। हरेक सभामा अध्यक्ष पुष्पकमल दाहालले सरकारको चर्को आलोचना गरे। अहिलेको सरकार बिचौलियाको पक्ष पोषण गर्ने उद्देश्यले गठन भएको आरोप अध्यक्ष दाहालले लगाइरहे। त्यसबाहेक अभियान अन्तर्गत माओवादी नेताहरू युद्धकालमा ज्यान गुमाएका परिवारकै घरमा बास बसे। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। अभियान अपेक्षा गरे भन्दा बढी उपलब्धिमूलक भएको अध्यक्ष दाहालले बताएका छन्।
हामीले झापाबाट सुरु गरेर कञ्चनपुरमा यो अभियानको समापन गर्ने भनेका थियौं। आजको दिन हामी कञ्चनपुर आइ पनि पुगेका छौं र यसको समापनको अब तयारी पनि यहाँका कार्यक्रमहरू मार्फत भइ नै राखेको छ। र यो अभियान हामीले केन्द्रीय समितिबाट निर्णय गर्दा जे जति उपलब्धिमूलक होला, परिणाममुखी होला भनेर सोचेका थियौं, अनुभवले के देखायो भने यो अभियान हामीले सोचे भन्दा, पार्टीले अपेक्षा गरे भन्दा धेरै राम्रो भयो, धेरै परिणाममुखी भयो। हामीले सबै गरिब मजदुर किसानहरूदेखि उद्योगी व्यवसायीहरूदेखि नागरिक समाज र बुद्धिजीवीसम्म शहीद परिवार र बेपत्ता योद्धा परिवारसँग प्रत्यक्ष संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने र त्यसका आधारमा आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे धारणा बनाउने सोचेका थियौं। धेरै खजानाहरू जम्मा भएको छ।
फागुन 12 गते झापाको कचना कबलबाट सुरु भएको अभियान फागुन 24 गते एक्कासी स्थगित गरिएको थियो। राजावादीहरूको सक्रियता बढेको र त्यसको प्रतिरोध गर्नुपर्ने भएकाले अभियान स्थगित गरेको माओवादीको दावी थियो। एक दिन एक जिल्लामा बिताउने र जनतासँग भेटघाट गर्ने लक्ष्यसहित सुरु भएको मधेस केन्द्रित जागरण अभियान सकिए पनि अब मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गर्ने अध्यक्ष दाहालले बताएका छन्। अध्यक्ष दाहालले सरकारको नेतृत्वमा रहँदा राजनैतिक दलका शीर्ष नेताहरूकै संलग्नतामा हटपिएका सार्वजनिक जग्गा फिर्ता गराउनेदेखि भ्रष्टाचार रोक्ने प्रयास गरेको दावी समेत हरेक कार्यक्रममा गरेका छन्। उनले भ्रष्टाचारीलाई कारबाही गर्न थालेपछि नै आफ्नो नेतृत्वको सरकार ढालेर अहिलेको सरकार गठन भएको आरोप समेत अभियान अन्तर्गतका हरेक सभामा लगाइरहे।
हामी अब एउटा ठूलो निष्कर्षतिर जाँदैछौँ, किनकि तपाईहरुलाई थाहा भइसकेको छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएका थियौं सरकारमा हुँदा। सुशासनका पक्षमा के राजनीतिक दलका ठुल्ठुला नेताहरू जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूलाई हामीले कानूनको कठघरामा ल्याउने कारवाहीको प्रक्रियामा लैजाने आँट गर्यौं। खालि नेता मात्रै होइन, ठुल्ठुला कर्मचारी हाकिमहरू जसले घुस खाएर देश र जनतालाई शोषण गर्छन् तिनीहरूमाथि पनि हामीले कारवाही अगाडि बढायौं। हामीले भूमाफियाहरू राज्यको र जनताको जग्गा षड्यन्त्र गरेर व्यक्तिका नाममा लगेर करोडौं अरबौं कमाउने माफियाहरूका विरुद्ध कारवाहीको प्रक्रिया पनि हामीले सुरु गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले ती बिचौलियाहरू, राजनीतिक पार्टीका नेताहरूलाई खरिदेर जनतालाई कंगाल बनाउने, रातारात अरबपति हुने बिचौलियाहरूका सेटिङ भत्काउनेतिर हामी लाग्यौं। हामीले केही हदसम्म भत्कायौं पनि।
झापाबाट सुरु भएको माओवादी अभियान बारा पुगेर स्थगित भएको थियो। पछि चितवन पुगेर सुरु भएको अभियान नवलपुर पुगेर फेरि स्थगित भएको थियो। त्यसपछिबाट रूपन्देहीबाट सुरु भएको अभियान बर्दिया, कैलाली हुँदै कञ्चनपुरको महेन्द्रनगर पुगेर सकिएको हो। लगातार सत्तामा रहेको माओवादी केन्द्र काङ्ग्रेस र एमालेका बीचमा सत्ता समीकरण बनेपछि संघदेखि प्रदेशसम्मै प्रतिपक्षमा पुगेको थियो। त्यसपछि काङ्ग्रेस एमालेसँग मिलेर सरकार गठन गर्नु कमजोरी रहेको भन्दै त्यही कमजोरी जनतालाई सुनाउन माओवादी केन्द्र अभियानमा होमिएको थियो। अहिले अध्यक्ष दाहालले एकातिर जनताको गुनासो सुन्ने बहानामा सरकार विरुद्ध असन्तुष्ट रहेको जनमत बटुल्ने कोसिस गरिरहेका छन्। अर्कातर्फ पूर्व माओवादी घटकहरूका बीचमा एकताको प्रयास समेत गरिरहेका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द सहितका नेताहरूसँग पार्टी एकताको प्रयास समेत अध्यक्ष दाहालले सुरु गरेका छन्। अध्यक्ष दाहालले यो बीचमा सरकार परिवर्तन गर्ने प्रयास समेत गरे।
तर तत्कालै यस्तो सम्भावना कमजोर बनेको दावी सत्तारूढ दलका नेताहरूको छ। यसपछि भने उनले आगामी चुनावको तयारी स्वरूप गतिविधि अगाडि बढाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।